इलाम क्षेत्र नम्बर 2 मा निर्वाचन, मिलनको गाउँमा रवि लामिछाने बारुम्बाको भोट तान्ने प्रयास। आउनुहोस् यसबारे चर्चा गरौँ। आजको निकै महत्त्वपूर्ण खबर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शुक्रबार इलाम क्षेत्र नम्बर 2 मा दुईवटा सभा गर्यो। प्रमुख अतिथिको रूपमा पुगेका थिए पार्टी सभापति रवि लामिछाने। माङसेबुङ गाउँपालिका 2 स्थानमा रासपाले सभा गरेको थियो। माङसेबुङ रासपा उम्मेद्वार मिलन लिम्बूको स्थानीय घर भएको पनि पालिका हो। आफ्नै पालिकामा आयोजित दुई सभामा रवि लामिछाने पुगेका थिए र पुर्याएका थिए कि लिम्बू भोट सुरक्षित गराउन खोजेका थिए। सुरुमा लारुम्बा र त्यसपछि माङसुमाङ बजारमा सभा आयोजित गरिएको थियो। पार्टी सभापति सहितका केही सांसद काठमाडौँबाट आउने भएपछि केही दिनदेखि नै कार्यक्रमको आयोजनामा तयारी गरिएको थियो। लामिछानेले लारुम्बा र माङसुमाङ पुगेर संशोधन गरे। सांसदहरू अशोक चौधरी र निशा डाँगी सहित प्रदेश र केन्द्रीय अन्य नेताहरू पनि सभामा पुगेका थिए। रासपा इलामको चुनावमै खटिएका नेताहरूका अनुसार लारुम्बा पुग्नै पर्ने निष्कर्ष यसअघि नै थियो। यो किराँत धर्मगुरु आत्मानन्द लिङदेलको क्षेत्र हो। धर्मगुरुको सम्भावना क्षेत्रका रूपमा रहेका थियो। यो समुदायले कता भोट हाल्छ भन्ने चासो इलामभरि नै छ। साथै यस क्षेत्रको करिब 5000 मत धर्मगुरुले दिने अन्तिम दिनको इसाराबाट प्रभावित हुने मानिन्छ। रासपाले पनि यो भोट तान्ने प्रयास रूपमा रविलाई लारुम्बा पुर्याएको बुझ्न गाह्रो छैन। उपप्रधान तथा गृहमन्त्री समेत रहेका रविले दुवैवटा सभामा मतदातालाई भोट परिवर्तन गर्न र गराउन सुझाव समेत दिएका छन्। लारुम्बाबाट भने उनले पहिचानवादीको मुद्दा समेत उठाएर संशोधन गरेका छन्। केही बेर वडा नम्बर 5 लारुम्बाको घर दैलोमा पनि रवि सहभागी भएका थिए। लामिछानेलाई मतदाताले पहिचानबारे प्रश्न गरे। लारुम्बाकै स्थानीय बुद्धि नेवाङले पहिचानबारे पार्टीको स्थापित लाइन प्रष्ट नपारेसम्म भोट नहाल्ने समेत बताएका थिए। लगतै रविले सभामै यसबारे प्रष्ट पार्ने समेत जमर्को गरेका थिए। तर रासपालाई तपाईले जिताइदिनै पर्छ रविले को प्रश्न थियो। बाजेलाई पनि भोट हालेकै हो, बुबालाई पनि हालेकै हो, यसपटक पनि पुरानैलाई हाल्ने त? उनले भने मतदातालाई पार्टी नफेर्न र तर भोट फेर्न लगाउन आग्रह समेत गरेका छन्। लारुम्बामा पनि रविको लगातार त्यही दिनभरि त्यस्तै नै रह्यो। खासमा यस क्षेत्रमा मतदाताहरू दलप्रति पुरै नखुल्दै रहेका छन्। धर्मगुरुलाई मान्ने उनीहरूको भोट परिवर्तन नै गर्ने भए पनि मनमा नै गर्नुपर्ने आन्तरिक बुझाइमा छन्। इलामका जनताले भोट परिवर्तन गर्नुपर्ने बेला आएको भन्दै रासपाले जिताउन र यहाँको विकासमा सहयोग गर्न रविले मतदाता समक्ष आग्रह समेत गरेका छन्। लारुम्बामा हुँदा रविले त्यहाँका पहिचान पक्षधरलाई आफूतिर तान्ने गरी माहौल बनाउने प्रयास गरे। रासपा पहिचानको पक्षधर नभएको भन्दै उनले त्यहाँबाट जनतालाई भोट हाल्न आग्रह समेत गरे। सँगसँगै रविलाई इलाममा 2 र काठमाडौँमा आलोचना होला कि नहोला भन्ने डर पनि थियो। तर गृहमन्त्री नै प्रचारमा हिँडेको भनेर आलोचना गर्नुपर्ने हो कि भन्ने चिन्ता लागिरहेको लामिछानेले बताएका हुन्। त्यसैले उनले माङसेबुङ र लाम्बुका दुवै सभा आफू सहकारी सम्पत्तिको दुरुपयोग नगरेको स्पष्टीकरण समेत दिए। चुनावी सभामा भाग लिन म कुनै सरकारी गाडीको झन्डा फरफराउँदै आएको छैन, म मात्र यहाँ पार्टीको नेता होइन, उनले दुवै सभामा भनेका हुन्। यसैगरी रासपा नेताहरूले आफ्नो पार्टी पहिचान विरोधी नरहेको भन्ने स्थानीय मनोविज्ञानसँग नजिक हुँदै र खेल्दै आएका छन्। लारुम्बामा रासपा केन्द्रीय सदस्य रमेश परसाई र निशा डाँगीले चुनावी सभामा पार्टी पहिचान विरोधी नभएको भन्दै मतदाता फकाउन खोजे। रासपाको टोली अहिले चुनावी घरदैलोमा छ। 2084 को निर्वाचनलाई समेत यो निर्वाचनको जितहारको अर्थ राख्ने भन्दै रासपाले इलामको जित निकाल्ने सक्दो प्रयास गरिरहेको छ। यसैगरी पूर्व उपराष्ट्रपतिका छोरा पुन 4 लाख तिर्न नसकेर जेलमा, नेपालको एसिया कप खेल्ने सपना चकनाचुर। आउनुहोस् यसबारे चर्चा गरौँ। नेपाली काङ्ग्रेस गण्डकी र सुदूरपश्चिमका प्रदेश प्रमुख विरुद्ध खनिएको छ। मुख्यमन्त्री नियुक्त र त्यसपछिका प्रतिक्रियामा प्रदेश प्रमुखहरूले असंवैधानिक कार्य गरेको कांग्रेसले बताएको छ। शुक्रबार पार्टी कार्यालय केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले सुदूरपश्चिमका प्रदेश र प्रमुख नजिक मिया र गण्डकीका प्रदेश प्रमुख डिलीराज भट्टराई असंवैधानिक कार्य गरेको भन्दै पार्टीको राजनीतिक र कानुनी रूप विपरीत काम गरेको भन्दै प्रदेश प्रमुखहरूले आफूलाई हुँदै नभएको अधिकार प्रयोग गरी संवैधानिकको मर्म र भावनाको उल्लङ्घन तथा सर्वोच्च अदालतको आदेशको अज्ञाप गर्ने गरी सबैतिर काम गरेको भन्दै रुष्ट समेत बनेका छन्। नेकपा एमालेका स्थायी दिवस अवसरमा वैशाख 10 गते हिरा महोत्सव मनाउने। नेकपा एमाले नेकपा स्थायी दिवसको अवसरमा वैशाख 10 हरिक महोत्सव मनाउने भएको छ। महासचिव शङ्कर पोखरेलले हरिक महोत्सवमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्ष दलका नेता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा विशेष वक्ताका रूपमा आमन्त्रण गरेको जानकारी दिएका छन्। उक्त कार्यक्रममा नेकपा एमालेको 75 वर्षको आरोहण अवरोह र ऐतिहासिक झल्कने भिडियो सामाजिक वस्तुमा गरिएको छ। कार्यक्रममा एकजना विशिष्ट व्यक्तिलाई विशेष सम्मान समेत गरिने गणतन्त्र गौरवबाट सम्मान गर्ने एमाले जनाएको छ। उक्त व्यक्तिको नाम 10 गते नै सार्वजनिक गर्ने एमाले जनाएको छ भने नेकपा एमाले 2006 सालमा पार्टी स्थापना भएको मानेर यो वर्ष हरेक महोत्सवमा मनाउँदै आइरहेको छ। प्रतिनिधि सभा सदस्यमा हरिना खानले लिहिन पद तथा गोपनीयताको शपथ। जनता समाजवादी पार्टी जसपाबाट प्रतिनिधि सभा सदस्यमा हसिना खानले पद तथा गोपनीयताको शपथ लिएकी छिन्। खानलाई सभामुख देवराज घिमिरेले शुक्रबार संसद सचिवालयको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हलमा शपथ गराएका हुन्। जसपाकी समानुपातिक सांसद मन्जु शर्मा अन्सारीको निधन भएपछि उनलाई स्थापना र स्थान दिएको थियो, जसले खानाको नाम सिफारिस गरेको थियो। इमानको सम्पत्ति बोकेर हिँडिरहेको छु रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले वैशाख 15 गते हुन लागिरहेको उपनिर्वाचनमा र त्यसतर्फ इलाम क्षेत्र नम्बर 2 मा उम्मेद्वारकामा रहेका मिलन लिम्बुलाई भोट माग्दै आफू इमानको सम्पत्ति बोकेर हिँडिरहेको समेत बताएका हुन्। वर्तमान र सत्ता गठबन्धनका दलहरूको समीकरण परिवर्तन हुँदैन, झलनाथ खनाल। नेकपा कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले वर्तमान सत्ता गठबन्धनका दलहरूको समीकरण परिवर्तन नहुने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले पुरानो समीकरण परिवर्तन गर्नुपर्ने अवस्था र महसुस भएको र नयाँ समीकरण बनेको भन्दै यो परिवर्तन नहुने स्पष्ट पारेका छन्। उनले पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली।